हेमन्त सेढाई सर हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
रवि लामिछाने गए होइन त जेल अब?
अब अदालतले गरेको कुरालाई रवि लामिछाने स्वयंले म स्वीकार गर्छु भनेर सामाजिक सञ्जाल मार्फत पोस्ट गरेकै कुरा हो, हैन? फेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मध्ये अन्तिम निर्णय त न्यायपालिकाले गर्ने हो। न्यायपालिकाले गरेको निर्णयमा अब त्योभन्दा माथिल्लो तहमा जाने ठाउँ त अझै पनि बाँकी छ, हैन?
एक तहको अदालत बाँकी छ।
एक तहको अझ अदालत बाँकी छ। त्यस कारणले गर्दाखेरि निर्णय स्वीकार गर्नुपर्छ। तर निर्णय कति बेला आयो भन्ने कुरा चाहिँ अलिकति आम मानिसमा चाहिँ एउटा संशय पैदा भएको छ एउटा। र निर्णय कार्यान्वयन गर्ने क्रममा कस्ता किसिमका हरकतहरू भए भन्ने कुरा पनि आज बहसको विषय बनेको छ।
निर्णय आएपछि त कार्यान्वयनमा जानै पर्छ भन्छन् नि।
होइन, त्यो त हो, त्यो त रवि लामिछाने आफै स्वयंले स्ट्याटसै लेखेर म निर्णय कार्यान्वयनमा अदालतको आदेशलाई सम्मान गर्छु भनेकै थिए त। तर त्यो सम्मान गर्छु भनिरहँदाखेरि एउटा पार्टीको सभापति, त्यो चान्चुने कुरा होइन, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, अब हुन बाँकी भनेको उनी प्रधानमन्त्री हो। अनि त्यो तहको व्यक्तिलाई फेरि उनको अघिल्ला आचरणहरू हेर्दाखेरि न जीवी राई जस्तो उनी फरार भए, न अरू काङ्ग्रेसका अरू नेताहरू जस्तो उनी फरार भइरहेछन्। सत्ताधारी दलकै नेताहरू जो सहकारी प्रकरणमा मुछिए, होइन, प्रमाणितै भयो, उनीहरू जस्तो न उनी दिल्लीमा लुक्न पुगेका छन्, न जीवी राई जस्तो मलेसियातिर चाहिँ तपाईँको बसिरहेछन्, अथवा न अरू चाहिँ सांसदहरू जस्तो 6 महिनादेखि सङ्घीय संसदमै उपस्थित नभएर राप्रपाको सांसद गीता बस्नेत जस्तो, नेपाली काङ्ग्रेसको सांसद अर्को एकजना के गुरुङ जस्तो, होइन, राई जस्तो, माया राई जस्तो, अनि नेपाली काङ्ग्रेसकै अर्का सांसद धनराज गुरुङ जस्तो रोइ कराई गरे पनि छैनन्, हेर्नुहोस्, कसम खाँदै हिँडे पनि छैनन्, होइन, मैले चाहिँ डिभोर्स गरिसके हो, मेरो साइनो सम्बन्ध छैन भने पनि छैनन् उनले।
राई, माया राई।
भनी न्यायपालिकालाई सहयोग गर्छु भन्दाखेरि चाहिँ उनीमाथि किन यो अत्याचार भयो भन्ने चाहिँ प्रश्न हो अहिले। हेर्नुहोस्, न्यायालय अथवा न्यायालयले गरेको निर्णय म मान्दिनँ भनेर उनले भनेकै होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा ती पछाडिका घटनाक्रमहरूले चाहिँ आज सिङ्गो देश चाहिँ तपाईँको चाहिँ स्तब्ध भएको छ। मानव अधिकारको प्रश्न उठेको छ। हेर्नुहोस्, सबैभन्दा गम्भीर कुरो त यहाँ त अन्तर्राष्ट्रिय मानव अधिकार आकर्षित हुन्छ। एउटा व्यक्ति सुतिसकेको समयमा हेर्नुहोस्, घरको तेस्रो तल्लामा मध्यरातमा प्रहरी पुग्छ। प्रहरी पनि कसरी पुग्छ भन्दा पक्राउ पुर्जी नलिकन पुग्छ, रित्तो हात पुग्छ। संशय त्यहाँनिर पैदा भएको छ र उनको बेडरुममा गएर अनि कागजपत्र निकालेर चाहिँ पक्राउ पुर्जी लेख्न थाल्छ प्रहरीले। अझै अर्को चाहिँ तपाईँको चाहिँ आततायी घटना त के छ भने त्यहाँ उनलाई त्यहाँ लाइभ भइरहेको छ, साथीहरूले भिडियो खिचिरहेछन्, जसको कमान्डमा त्यहाँ चाहिँ प्रहरीहरू पुगेका थिए। कमान्डरकै तर्फबाट चाहिँ के हुन्छ भन्दा अन्तिम इच्छा के हो भनेर सोधिन्छ। हेर्नुहोस्, अब अहिले कतिपयले चाहिँ उनको जिब्रो चिप्लिएको हो पनि भनिरहेछन्। जिब्रो चिप्लिन त्यो तहको अधिकारीको जिब्रो चिप्लिन हुँदै हुँदैन, एक नम्बर। चिप्ली हालेको हो भने पनि त्यो सङ्गठनले जिम्मेवारी लिनुपर्छ र विज्ञप्ति जारी गर्नुपर्छ जिब्रो चिप्लियो भनेर। कमसेकम जिम्मेवारी बोध त हुन पर्यो नि।
होइन, अन्तिम इच्छा सोधे हो कि तपाईँको इच्छा केही छ भनेर सोधे हो?
होइन, सोध्न त त्यहाँ प्रश्न देखिएको छैन, अन्तिम इच्छा भनेर भनेको छ नि, होइन?
अन्तिम इच्छा भनेको छ?
त्यही छ, भिडियो छ त त्यहाँ। अब हुन त डिप फेक भरिदिन पनि सक्छ, यहाँ त अनेक छ, हेर्नुहोस्, होइन, एआई मार्फत यस्तो गरियो, तोडमोड गरियो, त्यो डिप फेक भिडियो हो भनिदिन पनि सक्ने भए। तर म यो देशको एउटा जिम्मेवार नागरिक र केही हजार जनताले मलाई पनि हेर्ने र मलाई पनि विश्वास गर्ने भएको कारणले गर्दा मैले के भन्नुपर्छ भन्दा यस्ता किसिमका घटनाहरू चाहिँ राज्यको त्यो अनुसन्धान गर्ने निकायको त्यो तहबाट त्यो तहको चाहिँ तपाईँको व्यक्तिलाई हुनु भनेको यो घोर भर्सनायोग्य कार्य हो। पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई त अन्तिम इच्छा सोधिन्छ भने तपाईँ हामी जस्तो भयो भने के गर्छन् होला भन्नुहोस् त? अन्तिम निर्णय नै गरिदिन्छ जस्तो लाग्यो मलाई त। त्यस कारणले गर्दाखेरि म त यहाँ बोल्दा पनि चाहिँ तपाईँको चाहिँ बोलेर स्वाट्टको चाहिँ घरतिर जाउँला, ढोकामा अन्तिम इच्छा सोध्न आयो भने के हेर्ने?
अहिले गाह्रो छैन?
गाह्रो छ सर, गाह्रो छ, धेरै गाह्रो छ।
अलि अस्ति 4 वर्ष 5 वर्ष अगाडि नै अन्तिम इच्छा सोधेको एकजनाले, हेर्नुहोस् दुईजनाले उहाँ।
होइन, हिजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हाम्रो देशको प्रधानमन्त्री केपी ओलीको भेटघाट हुनु, हिजै नरेन्द्र मोदीले नेपालीमा ट्विट गर्नु र हाम्रो देशको प्रधानमन्त्रीले हिन्दीमा ट्विट गर्नु, त्यस पछाडि रवि लामिछाने समातिनु, यो
अनि यसको त म कहीँ सानो सम्बन्ध देख्दिनँ। हेर्नुहोस्, म पनि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो होइन, राजनीति शास्त्र पढेकै मान्छे हो म, र केही कुराहरू म भित्री कुरा पनि यसो चाहिँ बुझ्ने प्रयास गर्छु। त्यस कारणले गर्दाखेरि अब मैले प्रयास गरेको जुन बुझाइ छ होइन, म चाहिँ करिब करिब 90-95% चाहिँ मेरो बुझाइ चाहिँ ठिक छ अथवा मैले यो भन्न मिल्छ भन्ने ढङ्गले बोल्छु। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो दुईवटा घटनाबिच चाहिँ कहीँ कतै सानो सम्बन्ध म देख्दिनँ। किन देख्दिनँ भन्दा म के चाहिँ देख्छु बरु भने
होइन
धनराज गुरुङ, सुन्नुहोस् है यो आशंका, धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि 25-26 जना उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्नुभएको थियो उहाँले त्यति बेला। 26 जनामा 25 जना फेल भएको, एकजना मात्र पास भएको। अनि त्यो 25 जनालाई किन नियुक्ति गरेको त भन्दाखेरि धनराज गुरुङको उत्तर थियो, फेल भएकाले चाहिँ न्यायाधीश बन्नै नपाउने त भनेर उहाँले पनि उत्तर दिनुभएको थियो। अनि न्यायालय कसरी अगाडि बढेको छ भन्ने कुरा मैले भन्न पर्दैन, ऊ शम्भु थापालाई सोधे हुन्छ, निर्णय कसरी हुन्छ, मुद्दा कसरी आउँछन्, ब्रिफकेस कसरी आउँछ भन्ने कुरा शम्भु थापालाई सोधे हुन्छ। अनि न्याय प्रक्रिया कसरी अगाडि बढ्छ, न्यायाधीशहरू के गर्छन् होइन, कसरी निर्णय गर्छन् भन्ने कुरा सुशीला कार्कीको किताब पढे हुन्छ, चोलेन्द्र शमशेर जबराले चाहिँ दिएको बयान राज्य व्यवस्था समितिमा पढे भइहाल्छ, सुने भइहाल्छ होइन। अरू अरू न्यायाधीशहरू पनि तपाईँले अन्तर्वार्ता लिनु भएको छ, गोपाल पराजुलीकै कुरा सुने भइहाल्छ, कसको कस्तो हस्तक्षेप हुन्छ भनेर। अनि रवि लामिछानेको अहिलेको चाहिँ लडाइँ कोसँग थियो त्यति बेला, को जुधिरहेको थियो, यी सबै कुराहरू हेरे भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब मैले के भन्न सक्छु भन्दा आज चितवनमा रवि लामिछानेले मेरो मतदाता माझ गएर म ठुलै रहस्यको चाहिँ पर्दाफास गर्छु भनिरहेको थिएँ, हेर्नुहोस्। र मेची महाकाली अभियानको चाहिँ तपाईँ उद्घोष चितवनबाट गर्ने कुरा होइन, जन चाहिँ प्रदर्शनको कुराहरू भइरहेको थियो, हेर्नुहोस् है। अब यसकै शुभ सन्ध्यामा चाहिँ अदालतबाट यो निर्णय आएको छ। अब त्यो प्रक्रिया होला, यसले चाहिँ हामीले चाहिँ त्यो गलत पनि नभनौँ, ठिकै छ, प्रक्रिया अन्तर्गत भयो मान्यो होइन।
होइन, सूर्य थापाले भनेको थियो त रविजी धेरै बोलेर बिग्रिनु भयो, धेरै नबोल्दाखेरि नै उहाँको लागि राम्रो हुन्छ भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा बोल्नु नै भएको छ नि।
त्यो हो इमेज।
अनि अस्ति चाहिँ उहाँ आएर पार्टीको सभापति पद लिनु, त्यस पछाडि मलाई बरु गोली ठोक होइन, दुई तिहाईको सरकारले मलाई जिउँदो राख्नु नै ठुलो उपलब्धि हो भनेर उहाँले बोल्नु, गर्जिनु, भावुक हुनु होइन, फेरि फुरफुर गर्न थाल्यो भनेर ठेगान लगाइदियो होला नि त सर।
अब यस्तो हो, तिनवटा घटना चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ सबैले मनन गर्नुपर्ने योग्य भयो। एउटा, उनलाई मध्यरातमा दासढुङ्गाको बाटो काठमाडौँ ल्याउनु, के अरे पोखरा पुर्याउनु, त्यो कुरा रवि लामिछानेले अस्ति एक्सक्लोज गरेका छन् होइन, किन गरियो म दासढुङ्गाकै बाटोमा लाई मध्यरातमा भनेका छन्। दोस्रो कुरा, यिनीहरूले मलाई जीवित राख्नु नै मेरो विजय हो भनेका छन्। तेस्रो कुरा, उनको बेडमै गएर अन्तिम इच्छाको विषयमा चाहिँ त्यहाँ सोध्ने काम भएको छ, हेर्नुहोस् है।
अन्तिम इच्छा भनेपछि अब तपाईँ बाहिर आउनुहुन्न भन्न खोजे होला।
अनि त्यो हो र अब यहाँ चाहिँ आज त कसैलाई फोन गर्ने बित्तिकै तपाईँको अन्तिम इच्छा के छ भनिहाल्छन्, हेर्नुहोस् त।
फोन गर्ने फोन हो र?
साथीहरूले पनि क्या हाँसो ठट्टामा क्या त्यो ट्रोल बन्यो, हेर्नुहोस्। दुई तिनजनालाई फोन गरेको तपाईँको अन्तिम इच्छा हेलो भन्न पाएन, तपाईँको अन्तिम इच्छा के हो अरे, हेर्नुहोस् यसरी फोन गर्छन् अहिले, हेर्नुहोस् भनेको त्यो ट्रोल बनाएर आएको यसरी। त्यस कारणले गर्दाखेरि यो तिनवटा कुरा चाहिँ यो संयोग मात्रै पनि नहुन सक्छ है। किन भन्दा दासढुङ्गाकै बाटो मध्यरातमा कास्की लैजानु, उनले यिनीहरूले मलाई जीवित राख्नु नै मेरो उपलब्धि हो भन्नु र मध्यरातमा कोठामा पुग्नु, यो एउटा कुरा भोलिपल्ट बिहान हुँदैन,
अनि भोलिपल्ट बिहान हुँदैन थियो त्यो कैलाश सिरुवालाई समात्दाखेरि?
त्यो होइन। कैलाश सिरुवाले होइन न, मध्यरातको कुरा होइन, उनले त अटेरी गरेर बसेर हो, पक्राउ पुर्जी दिउँसै जारी भएको छ उहाँलाई, दिउँसै हो।
मध्यरातमा समातेर लानु पर्थ्यो, लग्या त राति हो नि,
तपाईँले फेरि यो कुरालाई यस्तो नगर्नु न। त्यहाँ त रूपन्देहीमा के भएको छ भन्दा साँझमा चाहिँ आएको छ, हेर्नुहोस् फैसला,
प्रायः साँझमै आउँछ फैसला।
हेर्नुहोस्। अनि त्यो फैसलाको पूर्ण पाठ पनि बाहिर आइसकेको छैन, फेरि पूर्ण पाठ पनि प्रहरीको हातमा पर्दैन तर बाह्र भाइको हातमा पर्छ पहिले। ल सुन्नुहोस् यहाँ कसरी पुग्यो होला त्यो, पहिला 12 भाइको हातमा पुग्दो रहेछ पूर्ण पाट्ने, प्रहरीको हातमा छैन, रित्तो गएको छ प्रहरी। हेर्नुहोस् है, अनि त्यहाँ गएर चाहिँ पक्राउ पुर्जी जारी गर्ने, पक्राउ पुर्जी त तयारीको साथ जाने होला नि एउटा पार्टीको सभापतिलाई चाहिँ समात्न जाँदा त। अनि कैलाश सिरोही चाहिँ तपाईँ एउटा पार्टीको सभापतिलाई एउटै तहमा दाँच्ने हो तपाईँले पनि। उनी एउटा चाहिँ व्यवसायी, अनि उनी कहाँ चाहिँ तपाईँको देशको नेतृत्व गर्नको निमित्त
कैलाश सिरोही व्यवसायी, तपाईँ पनि कस्तो कुराहरू हुन्छ। त्यही गोपाल पराजुलीको कुरा सुन्दाखेरि मै छक्क परेँ, अदालतमा कसरी निर्णय हुन्छ।
अब यो कुराहरू यो
चोलेन्द्र शमशेर जबराले भने होइन, बरु कैलाश सिरोहीलाई ल्याएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाइदिनुहोस् भनेर
प्रधान न्यायाधीश हो भनेको त हो, तर यिनीहरूले उल्काएको पात्र हो नि त उनी त। हेर्नुहोस्, जे भए पनि उनको तहको हिसाबले हुन त उनी एउटा व्यवसाय, हेर्नुहोस्, व्यवसाय गर्ने एउटा व्यवसायको मालिक हो, एउटा पब्लिकेसनको मालिक हो, एउटा मिडिया ग्रुपको मालिक हो। रवि लामिछाने त यो सिङ्गो देशको 77 जिल्लाका 3 करोड जनताको प्रतिनिधित्व गर्ने हिसाबले उप प्रधानमन्त्री भएको मान्छे हो, तुलनै गर्न मिल्दैन। र उहाँहरू दुईजनाको छवि हेर्नुभयो भने पनि त्यो तुलना गर्नै मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज्यले यो किसिमको राज्य आतङ्क भन्छु म, र मध्यरातमा यसरी घोक्रे ठ्याक बनाएर एउटा पार्टीको सभापतिलाई जुन ढङ्गले चाहिँ यो हरकत भएको छ राज्यबाट, यो चाहिँ राष्ट्रिय मानवाधिकार आकर्षित हुने घटना छ।
एकचोटि
पहिलो कुरो अनुमति बिना, हेर्नुहोस्, पहिला गेटबाट अनुमति लिएर तल झर्नुहोस् भनेर बैठक कोठामा बोलाएर होइन यस्तो छ भनेर त्यो निर्णय देखाएर तपाईँको चाहिँ वकिल को को छन् वकिललाई पनि ल्याउनुहोस् भने वकिल सहित हुनुपर्छ। हेर्नुहोस्, वकिलको रोबरमा त्यो निर्णय पढ्न लगाएर अनि वकिलले भनिसके पछाडि बल्ल पक्रा पुर्जी दिएर पक्रा पुर्जीमा उनले साइन गरे पछाडि अनि चाहिँ उनलाई लाने हो। यहाँ के गरेको छ भन्दा हरेक पटक उनलाई गिरफ्तार गर्दाखेरि खालि शुक्रबार पारिएको छ, एक दिन भने बढी थुन्न पाइन्छ भनेर। हेर्नुहोस्, अब पर्सि भोलि आइतबार बिदा छ, सार्वजनिक बिदा छ, हेर्नुहोस्।
चलखेल हुन्छ भनेर।
अनि चैते दसैँ नेपालीहरूको राम्रै चाड हो, चाडबाडै मनाउनु, ऊ बेला पनि तिहार मनाउन दिएनन् यिनीहरूले। हेर्नुहोस्, अब अहिले पनि चाहिँ तपाईँको चाहिँ चैते दसैँको चाडबाडकै अगाडि यो ढङ्गमा चाहिँ हरकत गरे। त्यस कारणले गर्दा यो चाहिँ खेदजनक छ। अब किन त्यो किसिमको चाहिँ घटना घट्यो त्यति मात्र होइन।
यस्तो हो कि सर, कसैलाई निन्दा लागेको छैन रे होइन। अब त्यो जसरी मध्यरातमा समातेर लगिएको थियो अनि त्यो बेला बेला झस्काइरहन्छ अरे, निन्दा लाग्दैन, अनि एक प्याक खाएपछि फेरि याद आउँछ, अनि त्यसलाई फेरि त्यस्तै गर्नु पऱ्यो भन्ने हुन्छ नि त। त्यो प्रतिशोधको भावनाहरू पनि हुन्छन् क्या कहिलेकाहीँ। एकचोटि के भयो भने अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र एलन मस्क चाहिँ आफ्नो छोरासहित त्यहाँ सँगै बसिरहेका थिए। अनि एलन मस्कको छोराले के भनिदियो भने you are not the president, go away भने कि त चाहिँ राष्ट्रपति होइनस्, तँ उता जा भने कि। अब वास्तवमा यसो हेर्ने हो भने त राष्ट्रपतिभन्दा त पावरफुल त अहिले एलन मस्कै छन् नि त। हाम्रो नेपालमा पनि प्रधानमन्त्री हेर्दाखेरि होइन, राष्ट्रपति हेर्दाखेरि त छन् थपना, तर तिनलाई चलाउने पात्र, देश चलाउने पात्र, प्रधान न्यायाधीश चलाउने पात्र कस्ता छन् भन्ने कुरा त अब विभिन्न अन्तर्वार्ताको आधारमा भने है मैले त, फेरि मैले मेरो आफ्नो रिफरेन्सले भने होइन, पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो।
होइन, त्यो त आज गगन थापाले पनि आज कता एउटा कार्यक्रममा बोल्दै रहेछन्। उनले के भने भन्दा पहिला पहिला यस्ता राजनीतिक नियुक्तिहरूमा चाहिँ पार्टीको क्याडेट ल्यायो भनेर चाहिँ तपाईँको चाहिँ आलोचना हुन्थ्यो अरे। अहिले चाहिँ यी यस्ता नियुक्तिहरू चाहिँ बिचौलियाले गर्यो, व्यवसायीले ल्यायो मान्छे होइन, बिचौलिया मार्फत चाहिँ उनको मान्छे ल्यायो भनेर आलोचना हुन लागेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्र बैङ्कको गभर्नर पनि बिचौलियाको मान्छे नपरोस् भनेर उनले भनेका छन् कि आज। हेर्नु, बल्ल यिनको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अब यिनले यो चाहिँ तपाईँ हुन त लाज ढाकेको यिनीहरूले भङ्ग भइसके पछाडि यिनले यो भन्न त सुहाउँदै सुहाउँदैन, बिचौलियाको व्यापारीको घरमा गएर सरकार बनाउने, हेर्नुहोस्, व्यापारीले 7 बजी सहमति गरिदिने।
देशै बिचौले
हेर्नुहोस्, हिजो दुर्गा प्रसाईले मार्सी चामलको भात खुवाए जस्तै त हो नि। हेर्नुहोस्, त्यहाँ पनि कुन कफी खुवायो होलान्, अथवा चाहिँ ग्रिन टी खुवायो होलान्, अथवा के खुवायो होलान्, अथवा लेभल भात चिजहरू खुवायो होलान्।
नेताहरूलाई नि गाह्रो छ नि फेरि, ती पनि त्यो मार्सी चामलको भात खुवाए, आफ्नो काम नबनेपछि राजावादी भए, अब यता सरकार बनाइदिए उनको नि काम भएन भने फेरि ती पनि राजावादी बन्छन्, गाह्रो छ नि सर।
अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जब राजनीतिज्ञ गर्ने राजनीतिज्ञ, राजनीति गर्ने राजनीतिज्ञको हातमा चाहिँ तपाईँको शासन सत्ता हुँदैन। प्राइम मिनिस्टरभन्दा माथि सुपर प्राइम मिनिस्टर चाहिँ व्यापारीको एउटा चाहिँ समूह हुन्छ। हेर्नुहोस्, अहिले नेपालमा त्यो देखिया छ। प्राइम मिनिस्टर त हाम्रो केपी शर्मा ओली नै हो, तर उहाँलाई पनि चलाउने सुपर प्राइम मिनिस्टर चाहिँ यहाँ 3-4 जना पात्र छन्। हेर्नुहोस्, अब मैले यही कानले सुनि, हेर्नुहोस्, व्यापारीले एउटा मन्त्री 3 रात चाहिँ ढुकेर नियुक्ति गरिदियो, यस्तो देश रहेछ।
चाइना भ्रमणको क्रममा त व्यापारीहरू पहिल्यै गएर बसेको भन्ने कुरा तपाईँले भन्नुभएको थियो।
हेर्नुहोस् त,
यो थाइल्यान्ड भ्रमणको क्रममा पनि व्यापारीहरूको निकै ठुलो चलखेल रह्यो, उहाँहरू पनि सँगसँगै जानुभएको थियो भन्ने कुरा सुने मैले।
अनि यस्तो छ, यसमा चाहिँ यो नेगेटिभ नलिउँ है। प्रधानमन्त्रीको यस्तो हाइली भिजिटमा चाहिँ व्यापारीको समूहलाई लाने चलन छ, संसारकै प्रचलन हो यो चाहिँ।
के का लागि भने क्या?
हेर्नुहोस्, यो चाहिँ त्यहाँका जस्तो नेपाल चेम्बर अफ कमर्स छ होइन, FNCCI छ होइन, यिनीहरूसँग प्रतिनिधित्व गर्ने व्यापारीहरू त्यहाँ पनि बङ्गलादेशमा पनि चेम्बर अफ कमर्स हुन्छ नि त होइन, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ FNCCI जस्तै त्यहाँ केही होला होइन, त्यहाँ उद्योग वाणिज्य महासङ्घ नेपालमा भने जस्तै होइन, त्यहाँ पनि त चाहिँ थाइल्यान्डको उद्योग वाणिज्य सङ्घ होला। उनीहरूबिच चाहिँ व्यापारिक आदान प्रदान, हेर्नुहोस् मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा आउन चाहेको पनि होला। अब उहाँले ढोका खुल्यो भन्नुभएको छ।
कति आयो त? कतिवटा ढोका खुल्यो त अहिलेसम्म?
अब ढोका त अब हामीले बर्खामा चाहिँ कोसीको ढोका खुले सुन्छौँ, 32वटा भन्छन्, 32वटा ढोका खुल्यो, 56वटा ढोका खुल्यो भनेर सुन्छौँ।
कहिले भैँसी ल्याउने, कहिले राँगा ल्याउने।
दुई पटक लगानी सम्मेलन भयो, सोल्टी होटेलमा रक्सी राम्रै बिक्यो पनि, 2-4 दिन होटेल पनि राम्रै चले होइन, प्रधानमन्त्री लगायतका उद्योग मन्त्रीहरूले भाषण पनि गरे होइन, इधर एन्ड उधर भनेर पनि बोल्या सुन्यो तत्कालीन मन्त्रीले, उद्योग वाणिज्य मन्त्री मातृका यादवले इधर एन्ड उधर नो चाहिँ तपाईँको चाहिँ ल्याङ्गरिङ भनेर पनि सुन्यो। हेर्नुहोस्, अब एकै ठाउँबाट हुन्छ, इधर नो इधर नो उधर भनेर सुन्यो नि त त्यहाँ होइन। लगानी सम्मेलनमा त्यस्तो छ चाला, त्यो दुईचोटि गरेर सुन्यो, तर लगानी चाहिँ त्यही लगानी सम्मेलनमा गरे दिन अब के केमा लगानी भयो भयो, त्यो बाहेक एक सुको पनि लगानी आएको देखिएन। अब अरू देशको पनि हालत त त्यही हो, तर लाने परम्परा चाहिँ हुन्छ है। फेरि व्यापारीहरू फेरि राज्यको पैसामा जाँदैनन् है, यो चाहिँ तपाईँलाई भनिदिउँ म।
त्यही हो।
हेर्नुहोस्, राज्यको पैसामा होइन रहेछ, व्यापारीहरू चाहिँ जस्तै नेपाल चेम्बर अफ कमर्सको तर्फबाट गयो भने त्यही संस्थाले तिर्दो रहेछ, FNCCI तर्फबाट गयो भने त्यही संस्थाले चाहिँ टिकट काटेर जाने रहेछ।
व्हाइट पेपर आयो त चाइनामा गएको कसले तिर्यो भनेर?
होइन, सबै आफूले तिरेको, अघिल्लो दिनै गएको।
ठिकै छ।
हेर्नुहोस्,
अनि मलाई चाहिँ के लाग्छ भने नि, अब देश बिचौलियाको हातमा गइसक्यो होइन, कसरी रविमाथिको धरपकड, आज बालेनलाई त्यो बलमी चाहिँ किन भन्ने कुरा त त्यो अर्को व्यापारीको हितको लागि हो होइन।
अनि
त्यही त्यो अर्को व्यापारीको हितको लागि चाहिँ त्यहाँ गिरिबन्धुको कुरा बालेनले कसरी उजागर गरिरहेछन्, कसरी त्यहाँ लडिरहेछन्। देश सम्पूर्ण बिचौलियाको हातमा गइसक्यो। अनि भुइँफुट्टाहरू राजा ल्याउँछ भनेर उफ्रिन्छन्। म चाहिँ छक्क पर्छु कि राजा ल्याएर चाहिँ कहाँ राख्लान्।
अब यस्तो छ क्या, आज विश्वप्रकाश शर्माले अहिले भने सुने मैले, अब राजा आउनै मन भए चाहिँ सिरपेच चुनाव चिन्ह लिएर चाहिँ 84 सालको निर्वाचनमा उठे भइहाल्यो नि, अनि दुई तिहाई ल्याएर चाहिँ सिरपेच लाए भइहाल्यो, त्यही चुनाव चिन्हको सिरपेच।
भन्दै रहेछन्।
अब यिनलाई चाहिँ म के भन्न मन छ भन्दा, तिमीहरूलाई घन्टीले बजाएर त तिमी चाहिँ तिर्र भइरहेछौ अहिले, एउटा घन्टीले बजाउँदा त भोलि कुलमान घिसिङले बत्ती बालिदिनु होला आँखैमा। हेर्नुहोस्, चिम चुनाव चिन्ह लिएर चाहिँ जाने जस्तो कुरा छ कुलमान घिसिङको, बत्ती चुनाव चिन्ह लिएर हो त।
हो र?
अनि त्यो बत्तीले बालिदिँदाखेरि के होला तिमीहरूको हालत, मगज खराब हुने होला।
ए
अनि राजाले सिरपेचै चुनाव चिन्ह लिएर आयो भने तिमीहरू कहाँ लड्ने होला? तिमीहरूले चुनाव चिन्ह चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्र त पाउँछौ, राजाले सिरपेचै चुनाव चिन्ह लिएर मैदानमा आयो भने तिमीहरू उठ्ने ठाउँ चाहिँ कहाँ हो, कुन निर्वाचन क्षेत्रबाट उठ्ने? त्यस कारणले गर्दा भन्दा त जे भने नि भयो।
तर यस्तो के यो
तर दुईवटा कुरा अब यसमा अर्को पनि भन्छु म। अर्को पक्ष चाहिँ मलाई पनि यो चाहिँ अहिले 15 गतेको आन्दोलन भइसके पछाडि, त्योभन्दा पहिला नि मैले त भने, मैले त त्यहाँ त रिजर्भेसन गरेको थिएँ, किन भन्दा हामीले चाहिँ इनफ is enough भनेर बुढाहरूलाई हटाउने भनेको, फेरि राजालाई पनि अर्को बुढो चाहिने रहेछ 86 वर्षको, हामीलाई 76को शेरबहादुर हुँदैन भनेको, अब राजालाई पनि 86को चाहिने रहेछ, उनलाई पनि त युवा चाहिने होइन रहेछ, उनले पनि त रविसँग सल्लाह गरेनन्, बालेनसँग सल्लाह गरेनन्। हेर्नुहोस्, त्यही सल्लाह नगरेकै कारणले गर्दा उनले बिलतिर पठाइदिएको पनि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा हिमानी शाहलाई त बालेन शाहले एउटा कार्यक्रममा त रेस्पेक्ट गरेका छन् नि। हेर्नुहोस्, त्यो हामीले देखाएको छौँ नि भिडियोमा होइन।
छ
रविन्द्र मिश्रसँग कुरा गरिरहेको हिमानी शाह रविन्द्र मिश्रलाई बाइकट गरेर बालेन शाहसँग राम्ररी गफ गरेको र बालेन शाहले पनि रेस्पेक्ट गरेको त्यहाँ देखिन्छ। अनि राजालाई पनि युवा पुस्ता चाहिँ पत्यारिलो भएन। त्यस पछाडि 15 गतेको आन्दोलन हेर्नुहोस् तपाईँले, 16 गते के गर्ने भन्ने नै छैन, 17 गते के गर्ने भन्ने छैन, घाइते भए के गर्ने भन्ने छैन, अपाङ्ग भए के गर्ने भन्ने छैन, हस्पिटलमा चाहिँ जाने नजाने, औषध उपचार कसरी भइरहेको छ, हेर्नुहोस् त्यो सबै जिम्मेवारी लिनु पर्दैन, जिम्मेवारी लिनुपर्छ नि। हेर्नुहोस्, राज्यको एउटा धर्म हुन्छ, उसले भन्यो हामी औषध उपचार गर्छौँ, तर यहाँ त अहिले के आइरहेको छ समाचार, बाह्र भाइले के लेख्न थाले भन्दा
सुनिल शर्माको हस्पिटलबाट मान्छे भाग्न थालिसक्यो।
त्यो र बाह्र भाइले अहिले के लेखिरहेछन् भन्ने राज्यले नै त्यो घटना चाहिँ लुकायो भनिरहेछ। हेर्नुहोस्, कान्तिपुरले नै त्यो दिनको घटना जे जे भइरहेको थियो चाहिँ राज्यले नै लुकाइरहेछ भनेर चाहिँ अहिले लेखिरहेछ, अरूहरूले पनि लेखिरहेछन्। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको चाहिँ
अनि डे फर्स्टदेखि नै यो सेटिङ हो, मर्ने जनता छोरा हुन्, राज्य पक्ष र विद्रोहीका टप नेताहरूको सेटिङ हो भनेर लेखा त हो नि। तर कसैले बुझ्दैनन्।
अब हामीले पनि भने त हो नि, अनि मैले भने त हो नि, म रेसभरि बाँचिँदैन, हेर्नुहोस्, सास भए आश हुन्छ, केही गरिन्छ कि भन्ने।
मलाई गाली गरे सबैले, मलाई सबैले गाली गरे।
त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलि मोली जनता छोरछोरी हो। हेर्नुहोस्, अस्ति तपाईँ हाम्रै कुरा सुनेर होला, कसले एकजना त्यो राम्रै मान्छेले भनेको छन्, एकजना रिन्युड मान्छेले चाहिँ, ए सञ्चारकर्मी समा थापाले, हेर्नुहोस् एक ठाउँमा चाहिँ उनले के भन्नुभएको छ भन्दा, कुनै पनि आन्दोलनमा नेताले आफ्ना छोरछोरी लिएर जाँदैनन्, नेता छोरछोरी मर्या पनि देखिँदैन।
पटक पटक हरेक इन्टरभ्यूमा उठाएँ नि मैले त्यो कुरा।
हामीले हरेक इन्टरभ्यूमा यो कुरा गरिरहेछौँ होइन। उनलाई पनि त्यो बिजोग चाहिँ क्या, उनले एउटा अन्तर्वार्तामा बोल्नु भएको रहेछ होइन कि जहिले मऱ्यो भने नेता छोरछोरी हो, नेतालाई काँडाले पनि कोर्दैन, नेताले आफ्नो छोरछोरी लिएर पनि जाँदैन, जनता छोरछोरी जाने हो। सडकमा जाँदा पनि जनता छोरछोरीले कहिले घाँटीमा कहिले कोखामा चाहिँ गोली खान पर्ने हो। चाहिँ तपाईँको चाहिँ असुर ग्यास खाए पनि चाहिँ नेता छोरछोरी हो, नेतालाई त के अरे जनता छोरछोरी हो, नेतालाई त ऊ त्यसरी जोगाएर लानुपर्छ असुर ग्यास खाँदा पनि होइन। यो भनिरहेको थियो, तर केही सञ्चारकर्मीको चाहिँ यो कानमा परेछ। अहिले उहाँहरूले पनि यो कुरा बोल्न थाल्नु भएको छ। हामीले पटक पटक आन्दोलनभन्दा एक हप्ता अगाडि हामीले पटक पटक यो कुरा गरेका थियौँ।
पटक पटक मैले
हेर्नुहोस्, सडकमा जाँदाखेरि विचार गर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ श्रीमतीको सिउँदो पुछिएला, आमाको कोख रित्तियोला, बालबच्चा चाहिँ अल्पत्र पर्लान्।
भनेको नि,
त्यति मात्रै होइन, जुन दिन चाहिँ घटना घट्यो अथवा मृत्यु भयो त्यो दिन ओहो भन्ने हुन्छ, त्यस पछाडि दिन गन्न थाल्छन्। 13 दिन पछाडि चाहिँ तपाईँको चाहिँ जुठो चोखिन्छ, त्यस पछाडि चाहिँ मान्छे आफ्नो बाटो लाग्छन्, खेल खत्तम हुन्छ, कसैले सम्झिँदैन।
सकियो त अहिले छैन, कसैले सम्झिँदैन।
त्यो अब अर्को साल कुर्नुपर्छ सम्झिनको निमित्त, एक वर्ष भइसके पछाडि।
15 गते
हेर्नुहोस्, अर्को साल 15 गते। त्यस कारणले गर्दाखेरि अकालमा ज्यान नफाल्नुहोस् है, यो मान्छेको ज्यान भनेको कुकुर बिरालोको ज्यान होइन, अकालमा नफाल्नुहोस्। हामीले त पटक पटक भने, तर के गर्नुहुन्छ
खै दुर्गा प्रसादलाई आनन्द छ, गाडी भेटियो।
ल हेर्नुहोस् त। अनि ल कस्तो आश्चर्यजनक कुरा छ क्या, त्यही दिन राति 9:30 देखि 10 बजेको बिचमा रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ पर्नु। अब दुर्गा प्रसाईलाई चाहिँ पक्राउको आदेश थिएन अरे, उनी रातभरिमा चाहिँ तपाईँको चाहिँ इटहरी पुगिसकेछन्, उहाँ बिएनसी हस्पिटल पुगिसकेछन्। हेर्नुहोस्, बिएनसी हस्पिटल पुगेर पनि भोलिपल्ट बिहान त इटहरी आइपुगिसकेको छ गाडी। हेर्नुहोस्, अब यहाँ कस्तो समाचार आउँछ भन्दा इमाडोलमा चाहिँ बिहान दही र केरा खाएको भन्ने समाचार आउँछ।
ए रातभरिमा पुग्यो अरे?
अब रातभरिमा पुगेको त कुरा आएको छ त अहिले, शनिबार बिहान पुग्यो भने चाहिँ कहिले हो त?
मैले त्यही भने, मैले त्यहीतिर भने हो क्या हजुर।
शुक्रबार भएको आन्दोलन। हेर्नुहोस्, अनि मान्छेले अहिले के लेखाएको छन् भन्दा शनिबार बिहान त उनी उहाँ पुगिसकेका रहेछन्, रातभरि त्यही दिन रातभरि भक्तपुरको बाटो हुँदै उनी बिएनसी हस्पिटलमा छोडेर आएको भनेर ड्राइभरको बयान, त्यो चाहिँ गाडीको मालिकको बयान भनेर अहिले आइरहेछ।
तपाईँ र म गाडी चलाएर त्यो बाटो कतिचोटि गयौँ, यो बाटो नि गयौँ, यो तल्लो बाटो नि गयौँ, सबै बाटो गएको छौँ। हरेक ठाउँमा प्रहरीको चेकिङ हुन्छ नि,
चेकिङ हुन्छ, हेर्नुहोस् कति चेकिङ छ, कति चेकिङ छ हेर्नुहोस्।
तर देख्दैन। भनेपछि राज्यको कुन तहको सेटिङ छ भन्दाखेरि मलाई गाली गरे त बढी जान्ने भए त बडा पत्रकार भन्दै मलाई।
अनि मैले भनेको अब हेर्नु न, पक्राउ पुर्जी नै हो भने पहिलो एक नम्बर कमान्डरलाई हुनुपर्थ्यो। हेर्नुहोस्, हो कि भन्नुहोस् त,
धवल शमशेर र रविन्द्र मिश्रभन्दा अगाडि त दुर्गा प्रसादलाई पक्राउ गर्नु पनि हो नि त्यो घटना।
त्यो पक्राउ पुर्जी हुनपर्ने हो नि राज्यको तर्फबाट। तर नवराज सुवेदी र दुर्गा प्रसाई छोडेर धवल शमशेर र रविन्द्र मिश्रतिर लाग्यो खोज्ने।
होइन रविन्द्रजीलाई
हेर्नुहोस्, अब उनीहरू पनि ती दुईवटा पनि त हस्पिटलमा चार्दै गर्दाखेरि पक्राउ परेको। हेर्नुहोस्, उनीहरू पनि त रातभरि कुदिरहेको थिए, उनीहरूलाई कसरी पिछा गरेको रहेछ, त्यस्तै पिछा। अब अर्को कुरो भनेको चाहिँ तिन कुनामा त दुर्गा प्रसाई एकचोटि पक्राउ परिसकेका थिए, प्रहरीले समातेर लिएर गएको चाहिँ भिडियो छ। हेर्नुहोस्, त्यहाँबाट उनी फुत्के, त्यसो अलि पर गएर सटरमा लुकेर बसे। त्यस पछाडि चाहिँ एउटा स्कोर्पियो आयो, त्यो स्कोर्पियोमा धर्मगुरु लगायतका टिम त्यहाँ चढ्यो। त्यस पछाडि उनी बेपत्ता भएको, बेपत्ता भए भयो। त्यहीँबाट पिछा गर्न पनि सक्थ्यो होला, त्यो पनि गरेन।
होइन
भनिसके पछाडि त यहाँ अब के हो के हो बुझ्नै गाह्रो भयो क्या, यहाँ त के हो के हो। हेर्नुहोस्, त्यो माकुराको जालो जस्तो छ।
रविन्द्र यस्तो के रविन्द्र मिश्र त बिचरा दुई पटक प्रयास गरे, तराजुमा नि चढे, हलो पनि जोते, तर सकेनन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव जिताइदिनु छ, अब उनले जित्ने क्वालिफिकेसन पुग्यो, पक्का जित्छन्। अब 2-4 दिन जेल बसे पछाडि उनको पनि योग्यता पुग्छ।
नेता हुने योग्यता पुग्यो,
मान्छे मारेको पनि योग्यता पुग्यो, जेल बसेको पनि योग्यता पुग्यो, अब सबै रफादफा भइहाल्छ होइन। काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव जित्छन्। तर के भने उनीहरू जेल परे पनि कोही काजु मगाउने, कोही मासु मगाउने, जुठो परेछ भन्थे होइन, काजु मगाएर मासु मगाएर खाइरहेछन्। जनता छोराछोरी कोही कता तितर बितर छन्, कोही कता अया अया गरिरहेछन्, कोही कता के छन् होइन। आखिर दुःख कसले पायो त?
सलाइन पानी पाएको छैन जनता छोरछोरी। तपाईँलाई थाहा छ, सिभिल हस्पिटलमा अहिले पनि उपचार गराइरहेछन् होइन।
आखिर दुःख कसले पायो त? जनताकै छोराछोरी होइन।
आमा बाउलाई अब बाँचिन्जेल दुःख भयो। हेर्नुहोस्, त्यो हो, त्यो दाजुबहिनी
उनीहरूलाई त स्क्रैच पनि छैन नि त। ती त सुन्नु न, ती त काम गरेर खानुपर्ने मान्छे, कोहीको हड्डी छेड्या छ, कोहीको खुट्टो छेड्या छ, भोलि कता कि
हो छेडे मात्रै होइन, छेद विच्छेद भएर रहेछ, छेद विच्छेद, यो तिग्रा त छेद विच्छेद हेर्नुहोस्।
अनि रविन्द्र मिश्र र धवल शमशेरलाई केही भएको छ? कहीँ गोली लागेको छ?
अनि त्यही भएर त भने
गोलीको नि आँखा हुन्छ क्या, नेतालाई लाग्दैन।
अनि नेतालाई त काँडाले पनि कोर्नु हुँदैन नि त, त्यस्तो छ नि त हाम्रो मान्यता, तपाईँलाई थाहा छैन? नेतालाई कार्यकर्ताले छाती खोलेर गोली थापिदिनुपर्छ, नेता बचाइदिनुपर्छ, हाम्रो त्यो संस्कार छ नि त।
अनि के पाउँछन् ती जनताको छोराछोरीले?
अनि यहाँ त कस्तो छ भने नि युवराजजी, नेतालाई चाहिँ काँडाले नै नकोतरोस्, एक लट्ठी नै खानु नपरोस्, अश्रु ग्यास पनि नलागोस् हेर्नुहोस्, तर जनताको छोरछोरीको चाहिँ रक्ताम्य भएको, अन the spot death भएको, ऊ आगोले जलेर त्यसरी गयो मरेको, त्यस्तो हुँदा पनि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई बित्दैन नि। नेता भनेको त त्यो तहको हो नि, उनीहरूको बुझाइ त्यस्तो छ क्या।
त्यही पनि यही एजेन्डालाई भजाउने प्रयास गर्दैछन्।
ल हेर्नुहोस् त, हेर्नु त।
अझै
अनि जनता चाहिँ बिचरा, तपाईँ हामीले यसो अन्दाज गरौँ न, रिपोर्टर्स क्लबमा त्यो खुकुरी हान्न हुन्थेन, नेतालाई एउटालाई खुकुरी हाने एकजना बिचरा के सापकोटा भन्नेले, उनको हालत के होला?
सबले वाइ वाइ गरे, उनी गए जेल।
अनि एक दिन त्यो समाचार बन्यो, एक हप्तासम्म चाहिँ ट्रोल पनि बन्यो हेर्नुहोस्, सबैले वाह पनि भने, हामीले भन्यो खुकुरी नै हान्न चाहिँ हुन्थेन होइन, जे भए पनि हत्या हिंसा त्यो राम्रो होइन भन्यौँ। तर आज उनी जेल मुद्दामा खेपिरहेछन् हेर्नुहोस्, जेलमा बसिरहेछन्।
हो त,
उनको परिवारको अवस्था के हो, कसैले सोधखोज गरेको छ, कसैले गरेको छैन।
कसले गर्ने? त्यही राजाले आउँछु
62-63कै आन्दोलनमा हेर्नु न, त्यत्रा ज्यान गयो, 21, 22, 23 जनाको। आज तिनको परिवारको अवस्था के छ कसैले बुझ्छ? कुनै नेताले बुझ्छ?
त्यही राजाले
कुनै नेताले पार्क बनायो त्यत्रो करोडौँ खर्च गरेर गणतन्त्र पार्क, त्यो करोडौँ पैसा बरु करोड करोड गरेर त्यो 23 जनाको परिवारलाई 23 करोड दिए हुन्थ्यो हेर्नुहोस् है। त्यही गणतन्त्र तिनकै रगतको होली खेलेर, तिनकै लासमाथि टेकेर, तिनकै लासलाई भऱ्याङ बनाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, प्रचण्ड 3 पटक भए, ओली 3-4 पटक भए, माधव नेपाल भए, चाहिँ बाबुराम भट्टराई भए, झलनाथ खनाल भए, मन्त्री परिषदको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश समेत पनि भए हेर्नुहोस्।
चला।
तर अब हेर्नुहोस् त तिनका परिवारको हालत अहिले के छ, कसैले जान्ने प्रयास गर्छ, कसैले फर्केर हेर्छ? त्यस कारणले गर्दाखेरि यिनीहरू भनेको नेता भनेको चाहिँ तपाईँको चाहिँ यो खोला तरे पछाडि लौरो बिर्सिने जात हो।
होइन, आवेश आक्रोश हामी सबैलाई छ, किनभने अपर्च्युनिटी छैन, रोजगार छैन, बेथिति छ, यता हेऱ्यो नि भत्किया देखिन्छ, उता हेऱ्यो नि भत्किया देखिन्छ क्या। तर एउटा अचम्मको कुरा चाहिँ के आयो भने नि, एकजना मान्छे तारकेश्वरका रहेछन्, आन्दोलनमा आएको अरे, अनि 2-4 वर्ष विदेश पनि बसेका रहेछन् होइन, अनि पब्लिक गाडी चढेर आएका रहेछन् बिचरा, आन्दोलनमा गोली लागेछ। अनि उनले भने मोबाइल हेर्दाखेरि देश त खत्तमै भयो जस्तो लाग्छ अरे कि। यो मोबाइलमा भाष्य क्रिएट गर्नेहरूले पनि ठुलो रोल खेलेका छन् क्या उनीहरूले।
अब यस्तो हो, यसमा चाहिँ दुईवटा कुरा म देख्छु। एउटा कुरा चाहिँ नेताहरूले साँच्चीकै गल्ती गरेकै हो, गल्ती गरेको कुरामा त दुई मत छैन। नेताहरूले गल्ती नगरेको भए यस्ता काण्डै काण्डहरू एकपछि अर्को, जस्तै हामीले अहिले पछिल्लो समय देख्यौँ, हेर्नुहोस् त रगत उम्लिँदैन, कुलमान घिसिङलाई किन हटाउनु पर्यो?
तर समस्या त्यो समस्या त्यही त सुन्नु न, समस्या
समाचार बन्छ कि बन्दैन तपाईँ भन्नु न। बालुवाटार त्यसरी लुछेर खाए होइन, गिद्धले सिनो लुछेको जसरी बालुवाटार समेत लुछेर खाए, समाचार बन्छ कि बन्दैन?
होइन सुन्नु, एकछिन होइन,
तपाईँलाई म अलिकति भन्छु, अलिकति सुन्नु न, त्यस पछाडि फेरि फेरि हामी त्यसको चाहिँ पोजिटिभ आस्पेक्टतिर पनि जाउँला। बाल मन्दिर खाए हेर्नुहोस्, बाँसबारी खाए, हिरासतको बाटो हुँदै हस्पिटल पुर्याए, 2 दिनभित्र अनुसन्धान छिटो सकिहाल्नु, उहाँलाई गाह्रो साह्रो पर्छ भनेर अदालतले आदेश जारी गर्यो हेर्नुहोस्। त्यस पछाडि उनी तुरुन्त बङ्गलोमा पसे हेर्नुहोस्, हिरासतको बाटो हुँदै हस्पिटल गए, होल बडी चेकअप गरे, अनि 2 दिन पछाडि अदालतको त्यस्तै आदेश आयो, उनी बङ्गलोमा चाहिँ त्यही जुन गाडीमा गएको थिए 5-7 करोड पर्ने त्यही गाडीमा फर्के हेर्नुहोस्। अनि जनतालाई अनि हामीले सत्य तथ्य कुरा बाहिर ल्याइदिँदाखेरि जनतालाई त्यो त हुन्छ त एक किसिमले, हुँदैन? गिरिबन्धुमा त्यही भइरहेछ हेर्नुहोस्, बालन साथीमा टिकापुरमा त्यही भइरहेछ, कुलमान प्रकरण त्यही भयो, रविलाई खेद्दाखेरि त्यही भयो, हर्क साम्पाङलाई त्यही गरे यिनीहरूले होइन।
तर समस्या एकछिन के जस्तो बुझेँ मैले के, तर मैले भन्न खोजेको कुरा के हो भने जुन दिन बालुवाटारको कुरा आयो नि, एकजना मान्छे सडकमा आएर बालुवाटार खानेलाई मुर्दाबाद भने एकजनाले, वाइट बडी प्रकरण आउँदाखेरि होइन कसैले धरनामा बसे?
अब यस्तो छ यो होइन,
ल भन्नुहोस् त होइन, बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको सन्दर्भमा कोही आयो एउटा व्यक्ति प्ले कार्ड बोकेर?
अनि यस्तो तपाईँले यस्तो भयो, सानो सङ्ख्यामा आयो, 2-4 दर्जन हेर्नुहोस्, 1-1.5 दर्जन त्यो सङ्ख्यामा आयो क्या। एमसिसीको आन्दोलन हुँदाखेरि त 200देखि 201 मान्छे मैले कहिले देखिनँ हेर्नुहोस्, त्यत्रो बहस चलेको थियो, मैले 200वटा बहस गरेँ होला, त्यत्रा मिडियामा गएर बोलेँ। अब सिंहदरबार चाहिँ संसद भवन घेर्न जाने आज भनेर मैले 1 बजेको म्याद दिएँ, हेर्नुहोस् आउँछ कि मान्छे भनेर, अब आएन, एक्लै गएर घेर्नु पऱ्यो। अब एक्लैले घेर्ने सम्भावना भएन, हातले यसो गर्दाखेरि पनि भेटिएन हेर्नुहोस्।
त्यसबाट सिधै चाहिँ तपाईँ त्यो
होइन, हामी भेडा रहेछौँ क्या, त्यो भेडाहरूलाई चाहिँ गोठालो चाहिने रहेछ, अनि एउटा गोठालोले कता डोर्याउँछ अनि हामी त्यतै जाँदो रहेछौँ। समस्या त्यहाँ छ क्या हामीलाई, होइन?
अब यस्तो के तपाईँले हामीले एउटा कुरा के बुझ्नु, अर्को कुरा भन्ने क्या, जस्तै हाम्रो छिमेकी राष्ट्र चिनमा चिनकै कुरा गरौँ न, चिनमा आजसम्म तपाईँ हामीले यस्ता कुरा सुनेका छौँ त, राम्रो काम गरेको कर्मचारीलाई निकाल्यो रे गलत त्याएर, हेर्नुहोस् यस्तो यस्तो भ्रष्टाचार गर्यो रे, प्रधानमन्त्री बस्ने निवासै चाहिँ बेचेर खायो रे, सरकारी जमिन चाहिँ खायो रे, अनि
अर्को सुन, होइन एउटा कुरा भन त, जस्तो एउटा कुरा भन त, भ्रष्टाचार गर्नेलाई गोली हानेर मारेर सुने होइन?
त्यहाँ पनि कहीँ फाटफुट भ्रष्टाचार हुने रहेछ। जस्तै अस्ति पूर्व रक्षा मन्त्रीलाई नै चिनमा फेरि सबभन्दा बढी रक्षामा आउँदो रहेछ, सुरक्षा डिफेन्समा, त्यहाँ उसले भ्रष्टाचार गरेछ, उनलाई च्याप्प समातेर के के लाउनुपर्छ लाउ, अन्तिम इच्छा के छ भने लगेर च्याम्बरमा हाल्यो। हो त्यहाँ चाहिँ सोध्ने हो कि अन्तिम इच्छा भनेर। हेर्नुहोस् मैले सुनेको चाहिँ कि अन्तिम इच्छा भन्ने चाहिँ फाँसीको सजाय भएको मुलुकमा फाँसीमा लड्काउनुभन्दा अगाडि उनलाई त्यो कालो बुर्का लाउनुभन्दा अगाडि चाहिँ अन्तिम के भन्छ त्यसलाई, नकाब के हो, नकाब टाइपको होइन, नकाब टाइपको चाहिँ लाउनुभन्दा अगाडि चाहिँ अन्तिम इच्छा सोधिन्छ।
बुर्का होइन, त्यो मास्क के
हेर्नुहोस् अब हाम्रो देशमा चाहिँ न फाँसीको सजाय छ, न फाँसीको सजाय दिने खालको कसुर गरे मान्छे हो, पहिलो कुरा सजाय नै छैन सकिएको भने अन्तिम इच्छाको कुरा कसरी आयो क्या? हेर्नुहोस् त्यो आउनै नहुने कुरा कसरी आयो फ्याट त क्या। हेर्नुहोस्
अब यो रमाइलो छ, डिपफेक जस्तै भयो क्या त्यो।
अब हेर्नुहोस् त, अब चाहिँ अब धेरै बोल्यो भने अब यहाँ डिपफेक भनेर अनुसन्धान गर्ने एउटा कमिटी गठन हुन्छ, डिपफेक हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले त्यसलाई बङ्गाए भनेर भनिदिन पनि सक्छ। त्यस पछाडि हामीले हस् हजुर भनेर चाहिँ तपाईँको चाहिँ बिन्नी चढाउनु पर्छ। हेर्नुहोस् अब त्यहाँ त्यत्रो date outdated date expire भएको अश्रु ग्यास प्रयोग भएर रहेछ, खोकाहरू त्यहाँ खोका बोलिरहेछ क्या, स्वयं खोका बोलेको छ, तस्बिर आफै बोल्छ भने जस्तो। एक्सपायरी डेट 2020 2016 सन् होइन, 2013 लेखाएको छ एक्सपायरी डेट। अब हामीले इङ्ग्लिस नबुझिया हो कि? हेर्नुहोस् खोका लिएर मान्छे हिँड्या हिँडेछन्, पत्रकारले खोका देखाएको छ, वरिष्ठ अधिवक्ताहरू खोका देखाएर अन्तर्वार्ता दिइरहेछन्। अब के गर्नुहुन्छ? हामीले त डेट एक्सपायर भएलाई डिस्पोज गर्ने व्यवस्था गरेका छौँ, त्यो चाहिँ हामीसँग भएको स्टक हो, डेट एक्सपायर होइन हो भनिरहेछन्। अब त्यो पनि पत्याइदिनु परेको छ।
त्यो पनि डिस्पोजै गरे होला नि त्यहाँ पनि त।
अब हेर्नुहोस् अब त्यही कारणले रहेछ अस्ति यो 2-3 दिन आँखा पोल्यो नि, त्यही कारणले रहेछ। हेर्नुहोस् त्यत्रो 700-800 सेल, त्यत्रो सेल प्रयोग भएर रहेछ, अनि त्यो त सबै वायुमण्डलमा छ, काठमाडौँ खाल्टो छ फेरि।
क्यान्सर हुन्छ त्यसले त। कहाँ 700-800 900 कति 800 कि 900 चान्चुन पो रहेछ त एक्चुअल डेटा त।
त्यही त आज तपाईँको बाह्र भाइहरूले निकालिरहेछ क्या एक्चुअल डेटाहरू अहिले।
त्यो एक्चुअल डेटा त धेरै रहेछ नि, 700।
हेर्नुहोस् बाह्र भाइ अहिले लागेको छ, पहिला तपाईँहरूले निकाल्नुभयो होइन, त्यस पछाडि बाह्र भाइ पनि चाहिँ हस्पिटलमा को को छ भनेर चार्न थाल्यो नि त अहिले, नत्र त यो त सबै सूचना गोप्य ढङ्गले यिनीहरूले चाहिँ सिद्ध्याउनु खोजेका रहेछन् क्या।
अनि यस्तो भयो, त्यो कस्तो भयो भने पत्रकार जलिसके पछाडि धेरै मान्छे डिमोरलाइज भयो क्या।
हो
पत्रकारै जलिसके पछाडि कोही मान्छे न रिपोर्टिङको लागि जाने न ऊ, सबै डिमोरलाइज भयो नि त सर त्यो दिन त।
हो
किनभने पत्रकारलाई नै जिउँदै जलाइन्छ भने त्यो आन्दोलनको औचित्य के, त्यस्तो आन्दोलनको कभर गरेर हामीले पाउने के भन्ने हिसाबले पनि धेरै मान्छे लागे। धेरै 5 दिनसम्म त मैले 2 दिन इन्टरभ्यू लिनँ सर, पुरानो हालेर बसेँ, किनभने त्यो के भन्ने के सोच्ने दिमागले कामै गरेन नि, मेन्टली सकमा भयो नि त हामी पनि त। अनि त्यस पछाडि बिस्तारै मान्छेहरू त्यो के भन्छ त्यो ट्रमाबाट रिकभर भए पछाडि चाहिँ अहिले लाग्न थाले हो। त्यस कारण हामीले सबै लुकाए भन्नु पनि मिल्दैन के। त्यो त तपाईँले देख्नुभयो, धेरै पत्रकारलाई देख्नुभएको छ नि, धेरै पत्रकार, तपाईँ त धेरै ठाउँमा जानुहुन्छ, धेरैवटा मिडिया हाउसमा जानुहुन्छ होइन, पत्रकार सकमा त थिए नि।
अनि यस्तो हुन्छ, एकदम सकमा थिएँ पत्रकार, सकमा थिएँ। मैले के भनेको भन्दा यो बाह्र भाइहरूले उनीहरूको कब्जामा चाहिँ सबै सूचनाहरू छ भनेर चाहिँ उनीहरूले 3-4 2 दिनसम्म त कहीँ लेखेनन् नि। हेर्नुहोस् जब तपाईँहरूले तपाईँ जस्तो मिडिया सोसल मिडियाबाट युट्युबबाट सबै सूचनाहरू आउनु थाल्यो, सिभिल हस्पिटल त बिरामीले भरिएको छ भन्ने कुरा आउनु थालेपछि पछाडि अनि बल्ल चाहिँ तपाईँको बाह्र भाइहरू खोज्नतिर लाग्न थाले। हेर्नुहोस् बल्ल एक्चुअल डाटा निकाल्दैछन् क्या बाह्र भाइहरूले पनि अहिले। त्यस कारणले गर्दा मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, ट्रम्पले जितिरहँदा पनि मैले भनेको थिएँ कि अब सोसल मिडियाले यो मूलधारेहरूलाई चाहिँ सिद्ध्यायो है।
तिनकुनेमा
त्यति बेला पनि मूलधारेले हिलारीले जित्छ भनेर कुरा निकालेको थियो। हेर्नुहोस् उनीहरूको प्रक्षेपण त्यस्तो थियो। तर एलन मस्क आउने बित्तिकै के भयो भन्दा ट्रम्पले जिते, त्यो पनि भारी मतान्तरले।
सुन्न, तिनकुनेमा यो घटना हुँदाखेरि त हामीबाट 3 किलोमिटर पर होइन, हामीले धेरै 3 होला, 2देखि 2 भनौँ न, हामीलाई 6 दिन 7 दिनमा पनि एक्चुअल डेटा आइसकेको छैन।
कहाँ 3 किलोमिटर हुन्छ 3 किलोमिटर, 1.5 किलोमिटर नि, 1.5 किलोमिटर भने यहाँबाट 1.5 2।
अनि त्यो टिकापुरमा चाहिँ के के आयो होला है?
अनि त्यति मात्र होइन, जस्तै माओवादीको द्वन्द्वको कुरा गर्नु कति पत्रकार काटिया छन् हेर्नुहोस् त, कति जलेका छन्, कति काटिया छन्, मारी त्यही त होइन होइन।
मारिएकै छन् नि, डेकेन्द्र थापा मारिएका छन्, कृष्णसेन इच्छुक मारिएका छन् होइन, दुवै पक्षबाट छ।
अनि त्यस्तो छ, दुवै पक्षबाट छ फेरि पत्रकारहरू होइन। त्यस कारणले गर्दाखेरि पत्रकारहरू पनि यिनीहरूको आँखाको चाहिँ तारोमा पर्छन् पर्नलाई।
जस्तो मैले
अब त्यहाँ पत्रकारको पनि अब अन्तिम मेसेज भनेर के के आइरहेछ, अब फेरि यिनीहरूले डिफेक्ट भनिदिइहाल्छ, नबोल्नुभन्दा फेरि भोलि अन्तिम इच्छा के छ भन्ने पनि बर्बाद छ।
होइन, अन्तिम मेसेज त के रहेछ भने माथि पुलिस छ, उनीहरू हान्न जान लागेका छन् भने त्यही हो, उहाँहरूसँगै त्यो पुलिस चाहिँ गएको, माथि पुलिस छ भन्ने सरी त्यो आन्दोलनकारीहरू चाहिँ जाँदाखेरि उनले त्यो मेसेज पठाएको रहेछन् 2019मा।
तर भनेन नि त, त्यो सङ्गठनले त त्यो स्वीकार गरेन, हामीले घरमा बसेर हानेको छैनौँ भने। हेर्नुहोस्,
होइन, त्यो यता वल्लोपट्टि घरमा बसेर त हानेको देखियो त
अनि त्यो मेसेज त आयो उनको त होइन, तर यहाँ प्रतिवेदनमा त्यो आएन।
होइन। तर यस एउटा कुरा चाहिँ के हो भने त्यहाँ तपाईँको भिजिलान्तीहरू प्रयोग भएका छन्, घुसपैठ छ, त्यो घुसपैठवालाहरूले कहाँबाट पाए त्यो अश्रु ग्यासवाला बन्दुक होइन, त्यो त राज्यसँग मात्रै हुनुपर्ने हो। काहीँ न काहीँ घुसपैठ चाहिँ छ, काहीँ न काहीँ शङ्का छ, काहीँ न काहीँ सेटिङ चाहिँ छ। किनभने सिभिल ड्रेसमा बसेका मान्छेले हानेका छन् होइन, सिभिल ड्रेसमा बसेका छन्, ताकेको पनि देखिएको छ। एउटा घरबाट आएको त मलाई भिडियो फुटेजै देखाउनु भयो, मैले त विश्वासै गरेको थिइनँ। जब हाम्रो दाजुले, एडिटर दाजुले भिडियो फुटेजै देखाउनु भयो, त्यस पछाडि विश्वास गरियो। जुन घर जलेको त्यो घर जलिरहेको घरभन्दा लेफ्ट ह्यान्ड साइडको घरबाट हानेको रहेछ, अनि आन्दोलनकारीले त्यहाँ तोडफोड गरेको, त्यो सबै कुरा आयो। तर मैले तपाईँलाई एउटा कुरा भन्न खोजेँ कि त्यहाँ एउटा भिडियो क्लिप देखेँ कि सर मैले, प्रहरीले के भन्छ भने नि, जा गएर तेरो बाउ केपी ओलीलाई भोट they भने, सुन्नुभयो? सुन्नुभयो?
सुने
सुन्नुभयो है? मैले भने क्या, त्यत्रो आन्दोलन भयो कोरोनाको समयमा, बेसार पानी खाऊ, बेलौतीको पात खाऊ भने हो, इनफ is enough आन्दोलन चल्यो, वाइट बडीको आन्दोलन चल्यो, एनसेलको आन्दोलन चल्यो होइन, निर्मला हत्याकाण्डको आन्दोलन चल्यो, त्यस पछाडि पनि गुठी विधेयकको आन्दोलन चल्यो होइन, पटक पटक यो माइतीघर मण्डला र बानेश्वर आन्दोलनमय भयो क्या। तर झापाका जनताले त जिताए तिनै केपी ओलीले। त्यो प्रहरी आफ्नो एक थान परिवार पाल्नको लागि काम गर्न गए होइन, उसले क्या राम्रो भन्थ्यो क्या, गएर तेरो बाउ केपी ओलीलाई भोट they भने नि, भोट दिने बेला तिनीहरूलाई दिने, अनि मोबाइल हेर्ने, अनिखेरि सबै देश बिग्रियो भन्ने नि त। सबभन्दा सब पहिला सुध्रिनु पर्ने त हामी हो नि त सर।
हो, यो नेता बिग्रेको हुँदै होइन। हेर्नुहोस्, हामी भोट हाल्ने दिन 5 मिनट मात्रै सच्याउँ भने यो दाउन्नेको ओह्रालोमा अहिले मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर त्यहाँ धुलाम्मे बाटोको चाहिँ हिजो भिडियो आएको थियो कि एउटा, हेर्नु
30 लाख भोट त एमाले पाएको नि समानुपातिकमा, लोकप्रिय भोट।
लोकप्रिय भोट एक नम्बरमा लोकप्रिय भोट आएको हेर्नुहोस्।
अनि
अनि लोकप्रिय भोट दिने, अब अहिले चाहिँ तपाईँको चाहिँ पछुताएर हुन्छ त। त्यस कारणले गर्दाखेरि त्यति बेला विवेक नपुर्याउँदाखेरिको परिणाम हो यो। यो हाम्रै गल्ती हो, जनताकै गल्ती हो। हेर्नुहोस्, अब यसरी बोलिरहँदाखेरि त अझै पनि चाहिँ जनतामा विवेक भरिएको छैन। त्यति मात्र हो र भने यसपल्ट पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गर्छ भनेर गएको हातै गएन भन्छ। यसलाई के गर्नुहुन्छ तपाईँ?
कहाँ भने त,
यसपालि चाहिँ एमाले उनीहरूले सूर्य छोड्ने, काङ्ग्रेस उनीहरूले चाहिँ रुख छोडेर घन्टीतिर जाउँ भनेको हातै गएन। पहिलेदेखि लाग्यो बानी, नानीदेखि लाग्यो बानी, बाउबाजेले चाहिँ तपाईँको चाहिँ रोजेको पार्टी भने पनि सुने एक कानले हेर्नु।
अनि आज छातीमा गोली थापेर परिवर्तन भयो त।
अनि भयो त दुईवटा घटना मैले त्यो दिनको
त्यो दिन भोट हाल्दाखेरि नि, त्यो दिन भोट हाल्दाखेरि यदि विचार गरेको भए नि आज छातीमा गोली थाप्नु पर्दैन थियो नि त।
कस्तो कुरा हुन्छ। मैले त चुनाव हुनुभन्दा अगाडि ओसो तोपोमा नगएर तपाईँले अन्तर्वार्ता ल्याए, मैले अन्तर्वार्ता दिएर चाहिँ सुध्रिन पर्ने जनता हो। 5 मिनट जनता सुध्रियो भने त्यो 5 मिनट सुध्रेको कारणले गर्दा अर्को 5 वर्ष ऊ रुन पर्दैन है। 5 मिनट सुध्र, सत्य सही बाटोमा जनता हिँड्न पर्छ। 5 मिनटमै तिम्रो चाहिँ निर्णायक हुन्छ। त्यो मतदान गर्ने दिन मतपत्र समातिसके पछाडि कमसेकम आफ्नो बालबच्चाको भविष्य सम्झेर मत हाल। बालबच्चा सम्झ है, पछिल्लो बालबच्चा, पछिल्लो जेनेरेसन सम्झ र मत हाल। त्यो भयो भने 5 वर्षसम्म नेतालाई धारे हात लाएर गाली गर्न पर्दैन भनेर मैले निर्वाचन आउनुभन्दा 1 महिना अगाडि ओसो तपोवनमा गएर ध्यान गर्दै तपाईँलाई भनेको थिएँ। हेर्नु,
भनेर के भने 5000 लिएर हाल्दो रहेछन् भोट,
तर के गर्नुहुन्छ, मासु भात खाइयो, पहिलेकै ठाउँमा ढ्याङ ढ्याङ लगाइयो भनेर, अनि 5000 पाइयो, अनि 5000 बाँड्ने, कहीँ चाहिँ के अरे पेट्रोल बाँड्ने, हेर्नुहोस्, अनि भोट हाल्ने, अनि केटा,
5000 पाइयो, झ्याप्प 5000 बाँडे त देखा हो नि, झ्याप्प झ्याप्प भोट हाल्ने। अनि देश बिग्रियो, देश खत्तम भएछ मोबाइललाई हेरेर, अनि म देश बचाउन आएको भनेर अनि के गर्ने?
अनि जसले त्यो गर्यो नि, जसले 5000मा भोट हाल्यो, जसले मासु भातमा भोट हाल्यो, कसैले दारूमा भोट हाल्यो नि, त्यसैलाई बढी फेरि चिन्ता छ, फेरि देश बिग्रियो भनेर त्यसैलाई बढी चिन्ता छ कि आफू हिजो गल्ती गरिसक्यो हेर्नुहोस्, अनि अहिले ऊ आफै चिन्ता गर्छ। त्यसले सच्चिन पर्ने हामी जनता हो।
त्यो 30 लाख भोट नि राप्रपालाई दिएको भए सुन्नुहोस् त, त्यो पपुलर 30 लाख भोट समानुपातिकमा त कसैले कर गर्दैन नि सर। ल प्रत्यक्ष त दाजु भयो, भाइ भयो, आफन्त भयो, समानुपातिकको त्यो 30 लाख भोट यदि तपाईँको त्यो हलोलाई दिएको भए आज हेर्नुहोस् त ल एजेन्डा कहाँ पुग्थ्यो?
एजेन्डा कहाँ हुन्थ्यो? राजनीतिक दिन प्रधानमन्त्री हुन्थ्यो, के हुन्थ्यो र? तपाईँ फेरि जनतालाई यो ढङ्गको चाहिँ त मिसलिडिङ नगर्नु न। राजनीतिक राजा ल्याउँछ भनेर पत्याउनु तपाईँ?
प्रचण्डलाई राजा बनायो नि त नि।
हो, त्यही भएर त भने नि यिनले त यिनीहरूलाई बनाउँछ नि राजा। निर्मल निवासको राजा त चाहिँ तपाईँ हामी हेरेको हेऱ्यो भन्ने मात्रै हो। हेर्नुहोस्
ल सुन्नु न, अब मोदीसँग भेट भयो होइन, तपाईँले अघि यसमा काहीँ कतै साइनो छैन भन्नुभएको थियो। त्यो भेटभन्दा अगाडि कन्फरेन्समा बस्दाखेरि ओलीले यसो कर्के नजरले मोदीलाई हेरेको होइन, तपाईँ हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ होइन, उहाँहरूको फेसियल एक्सप्रेसन मोदी नै कस्तो आक्रोशित टाइपको, यता साइडमा मोहम्मद युनुस बसेको होइन, यता बङ्गलादेशको राष्ट्रपति, यता हाम्रो देशको प्रधानमन्त्री, बिचमा नरेन्द्र मोदी होइन।
त्यो फोटो
त्यस पछाडि जब नरेन्द्र मोदीसँग भेट भइसक्यो नि, ओलीको फेसियल एक्सप्रेसनै फरक छ सर। तपाईँले याद गर्नु भएको छ कि छैन? त्यो फोटो खिच्नुभन्दा अगाडि भेटघाट भइसके पछाडिको एक्सप्रेसन टोटल्ली फरक छ। त्यस पछाडि काङ्ग्रेसका मान्छेहरू अब के भन्न थालिसके होइन, अब कुलमानलाई छोएर देखाऊ भन्थे, कुलमानलाई हटाएर देखाइदिए, रविलाई छोएर देखाऊ भन्थे, उज्जैलाई पठाइदिए, बालेनलाई छोएर देखाऊ भनेको अस्ति तालै फुटाइदिए होइन, अब राजालाई छोएर देखाऊ भन्थे। अब मलाई चाहिँ कहाँ कहाँ डर लागिरहेको छ कि सर।
यस्तो त्यो मैले फोटो हेरेँ त्यति बेलाको होइन, इन्डिया टुडेले त ओलीको फोटो काटेर दुईजनाको मात्रै फोटो हालेको छ, मोदी र युनुसको मात्रै। मोदी ओलीको त फोटै राख्न चाहेको छैन उसले। हेर्नुहोस् त्यहाँ चाहिँ तिनजना देखिन्थ्यो, मोदी के अरे ओलीले यसरी हेरेको देखिन्थ्यो हाम्रो प्रधानमन्त्रीज्यूले होइन, त्यो देखिन्थ्यो एउटा।
होइन, यी दाम पाएकाहरू भयो नि त त्यहाँ पनि, यी त राजा ल्याउनु पर्छ भनेर लागे छन् नि।
अनि अर्को कुरा चाहिँ राजा होइन होला, उहाँहरूको पनि इच्छा हिन्दू राष्ट्र होला। त्यो 72 सालको संविधान जारी गर्नुभन्दा अगाडि द्वारिका होटलमा त्यत्रो बिल उठेको थियो पैसा होइन, त्यत्रो दिन आएर सुतेर बसेर पनि चाहिँ निष्कर्षमा पुर्याउन सकिएन। यी नेताहरूले सबै युरोपियन युनियनबाट युएसएबाट खाइसकेका रहेछन्, ढिला भयो भन्थे लास्टमा। सुभाष नेमाङले नै तपाईँहरूले ढिला गर्नुभयो भन्थे। अब युएसएले डलर दिइसकेको रहेछ, यहाँ भारूमा को बिक्छ हेर्नुहोस्। यहाँ डलरको चाहिँ तपाईँको चाहिँ युरोको त्यत्रो आउँछ हेर्नुहोस्, एकको 160 आउँछ हेर्नुहोस्। अब यहाँ यतातिर भारतको चाहिँ तपाईँको चाहिँ एकको 1 रुपियाँ चाहिँ 60 पैसा हुन्छ, त्यहाँबाट जता महँगो हुन्छ त्यतिर चाहिँ तपाईँ ढल्के आउने यिनीहरू। त्यस कारणले गर्दा भारतको चाहना चाहिँ हिन्दू राष्ट्र जस्तो लाग्छ मलाई होइन। त्यही हिन्दू राष्ट्र सँगसँगै हामीले अलिकति बल गऱ्यौँ भने हिन्दू अधिराज्य स्थापित गर्न सक्छौँ भन्ने ढङ्गले नेपालीहरू लागिरहेछन् होइन। एउटा पक्ष त्यो देख्छु म। अर्को पक्ष चाहिँ प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिचको जो भ्रमण भेटघाट भयो नि, भेटघाट भयो 35-40 मिनट चाहिँ वान टु वान वार्ता पनि भयो भन्ने कुरा आइरहेको छ। भेटघाट हुँदाको उहाँहरू दुईजनाको फेसियल एक्सप्रेसन पनि र बडी ल्याङ्ग्वेज पनि त्यो सकारात्मक देखिँदैन हेर्नुहोस् होइन। अनि आज प्रधानमन्त्रीज्यू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बोलिरहँदा पनि उहाँले दुई तिनवटा कुराहरू चाहिँ नेपाल भारतको सम्बन्ध अझै पनि सुधार भएको छैन भन्ने कुरा प्रमाणित गर्ने ढङ्गले भन्नुभएको छ।
भन्नाले
एउटा कुरा हाम्रो देशको प्रधानमन्त्रीज्यू फुर्सद नभएर भारत नगएको अरे। सुन्नुभयो तपाईँले कुरा?
अब यो त
सुन्नुभयो भने क्या?
सुनिनँ मैले त।
सुन्नु भएन?
हो र, फुर्सद नभएर भयो, जति बेला पनि जान सक्छु भन्नुभएको छ।
हेट भिडियो हेर्नु न। फुर्सद नभएर नगएको म भन्नुभएको छ उहाँले। होइन यस्तो हो, उहाँ फुटबल हेर्न फुर्सद हुन्छ उहाँलाई होइन, चाहिँ तपाईँको चाहिँ ऱ्यापरलाई ल्याएर बालुवाटारमा बस्न फुर्सद हुन्छ, टिकटकरलाई ल्याएर चाहिँ तपाईँको चाहिँ टिकटक बनाउन फुर्सद हुन्छ, फोटो खिचाउन होइन, बा बा केपी बा भनेको गीत गाउने गायकलाई ल्याएर गीत सुन्न फुर्सद हुन्छ। तर भारत जान चाहिँ फुर्सद नभएर नगएको अरे एउटा कुरा त्यहाँबाट बुझ्नुहोस्, जुङ्गा चलेपछि कुरा बुझ्नुहोस्, अब भारतले बोलाउँछ बोलाउँदैन। दोस्रो कुरा उहाँले निमन्त्रणा गर्नुभएको रहेछ सगरमाथा यो के समिट के रहेछ नि नेपालमा होइन, जेठमा, मोदीले म भ्याउँदिनँ भन्नुभएछ।
हो हो हो।
हेर्नुहोस्, भ्याउँदिनँ भनिसके पछाडि उहाँले आज त्यहाँ कुरा खोल्नुभयो, भारतीय प्रधानमन्त्रीको व्यस्त सेड्युल भएको कारणले गर्दा उहाँ आउन भ्याउनु भएन, तर भारतको चाहिँ राम्रो उपस्थिति हुन्छ भन्नुभएको छ उहाँले त्यहाँ।
ए
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसनले प्रष्ट देखिन्छ। अनि आर्जु राणाको पनि तपाईँले आज हेर्नुभयो होला, परराष्ट्र मन्त्रीज्यूको पनि होइन, उहाँ अझै बढी फुल्लिएर आउनु भएको छ। हेर्नु यताबाट जहाँ जति फुल्लिनु भएको थियो नि, हँसिलो अनुहार लिएर फुल्लिँदै जानुभएको थियो, फर्केर आउँदाखेरि चाहिँ ठुस्स परेर फुल्लिएर आउनु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो अहिलेको प्रधानमन्त्रीकै चाहिँ कार्यकालमा चाहिँ उहाँको भारत भ्रमण हुने सम्भावना म देख्दिनँ। हेर्नुहोस्, किन सम्बन्ध सुध्रिए जस्तो म देख्दिनँ।
असारमा हुन्छ भन्नुभएको थियो त,
अब असारमा होइन, त्योभन्दा अगाडि नै हुन्छ भनेर त होइन चाहिँ एमाले पार्टीकै एकजना केन्द्रीय नेताले भने होइन र भने, सामाजिक सञ्जालमा लेखेकै होइन,
होइन? परराष्ट्र मन्त्रीले भन्नुभएको थियो।
होइन एमाले पार्टीकै एकजना नेताले अनि माघमा यति गतेदेखि यति गतेभित्र नेपालको चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भनेर चाहिँ सोसियल मिडियामा स्ट्याटस लेखाए पनि देखिएको थियो।
त्यो त माघमा भने, अब माघ आउनु बाँकी छ नि त।
मैले त्यति बेलै भनेको थिएँ कि अहिलेकै प्रधानमन्त्रीको चाहिँ भारत भ्रमणको सम्भावना चाहिँ तपाईँको चाहिँ कुनै हालतमा हुँदैन, मैले त्यति बेलै भनेको थिएँ। तर त्यो हुँदा पनि भएन। अहिले पनि सम्बन्ध सुधार भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर यति हुँदा हुँदै पनि हामीले भन्ने कुरा चाहिँ के हो भन्दा हाम्रो लागि नेपाल फर्स्ट हो। हेर्नुहोस्, जस्तोसुकै धनी अरू राष्ट्रहरू भए पनि हाम्रो देश नै चाहिँ तपाईँको फर्स्ट हो हाम्रो लागि भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी कोहीसँग झुकेर भ्रमण नहोला के फरक पर्छ के, झलनाथ खनालले नगरेर भयो क्यारे।
हो नि।
हेर्नुहोस् होइन, अरू नेताले सुशील कोइरालाले नगरेर भएको छ भने ओलीले चाहिँ गर्नै पर्छ भन्ने यस्तो मरिहत्ते किन गरे क्या? फेरि मरिहत्ते किन गरे अनि झापाकै छेउमा गएर पारिपट्टि सुन्ने गरी म आउँदैछु भनेर चाहिँ किन भन्न पर्यो? हेर्नुहोस् अलि अगाडि। त्यस कारणले गर्दा मरिहत्ते गर्नुपर्ने आवश्यकता छैन। दुवै छिमेकीसँग सम्बन्ध राम्रो बनाउने हो। भारतसँग तिनतिर सिमाना जोडिएको कारणले गर्दा अलिक विशिष्ट सम्बन्ध चाहिँ यो धार्मिक सांस्कृतिक सबै सम्बन्ध छ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, फेरि क्रस बोर्डर छ, ओपन बोर्डर छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो फेरि यो चिन भनेको करेसातिर जस्तो पर्छ, घरको करेसा भनेको कहिलेकाहीँ मात्रै जान्छौँ हामी। भारत भनेको चाहिँ आँगन जस्तो पर्छ क्या, ढोका मूल ढोकाबाट निस्किने बित्तिकै आँगनमा जान्छौँ नि हामी, त्यस्तो पर्छ। त्यस कारणले पानी ढलो पनि त्यही किसिमको छ। त्यही गर्दा सम्बन्ध सुधार गर्नुपर्ने कुरा एउटा भयो, तर हामी झुकेर होइन, हामी घाटामा गएर होइन, दुवै पक्षले जित्ने गरी। मोदीको चाहिँ अनुहार हँसिलो हुने, हाम्रो चाहिँ अनुहार चाउरेर त भएन नि। हामीले चाहिँ गुमायौँ भनेर भित्रभित्र चाउरिनु पर्ने, उकुस मुकुस हुन पर्ने, हेर्नुहोस् भोलि राष्ट्रघाती भनेर चाहिँ ट्याग लाग्न पर्ने, अनि उनीहरू चाहिँ हाँसेर चाहिँ तपाईँ हामीले जित्यौँ भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो सङ्घीय संसदमा आएर चाहिँ दुई शब्द नेपाली भाषामा चाहिँ भाषण गरे भन्दैमा त्यसैलाई हामीले ताली बजाएर सबै कुरा चाहिँ सुम्पिने कुरा त हुँदैन फेरि। त्यसले गर्दा अहिले पनि त्यही भएको छ। हाम्रो प्रधानमन्त्रीज्यूले हिन्दीमा ट्विट गर्नुभयो, हेर्नुहोस् भारतीय प्रधानमन्त्रीले नेपालीमा ट्विट गरेका छन्, केही न केही हुन थाल्यो कि भनेर चाहिँ सोचेको, तर खै केही भए जस्तो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो प्रधानमन्त्रीको त्यो भनाइले त्यसलाई चाहिँ पुष्टि गर्दैन। झन् उहाँले फुर्सद नभएर नगए भनिसकेपछि त अब अझै भारत चिडिन्छ जस्तो लाग्छ मलाई अझै।
होइन यस्तो
हेर्नुहोस्, बोलाएकै छैन, उहाँ फुर्सद नभएर नगए भन्नुहुन्छ भने त अझै चिडिने कुरा भयो
होइन, यस्तो कतिपय कुराहरू बाहिर देखाइँदैन होइन। अब मैले यसो निहाल्दाखेरि चाहिँ
होइन। बाहिर नदेखाए पनि चिडिने कुरा त गर्नु हुँदैन नि। हेर्नुहोस्, फुर्सद नभएर नगए भनेपछि पछाडि त हेर्नुहोस् टाइम नमिलेर फुर्सद नभएर नगए भनेपछि पछाडि त त्यो चिडिने कुरा हुन्छ। यो त डिप्लोमेटिक कुराहरू त देशको प्रधानमन्त्रीले कमसेकम यो कुटनीतिक भाषा प्रयोग गर्नुपर्छ क्या, नबोलिदिँदा के फरक पर्थ्यो होइन। जाउँला नि के छ र, छिमेकी हो, तिनतिर सिमाना जोडिया छ, उहाँले निमन्त्रणा गर्नु होला, निमन्त्रणा गरेपछि म जाउँला। हेर्नुहोस् हामी त पोजिटिभै छौँ भन्दा अब के फरक पर्थ्यो त, फुर्सदै नभएर भन्दाखेरि त अब हाम्रो प्रधानमन्त्री अमेरिकाको चाहिँ तपाईँ त्यत्रो सभामा जाँदाखेरि एउटा कुन कसको कसको घन्टा घरमा गएर झन्डा चाहिँ तपाईँको झन्डोत्तोलन गरेर हिँड्ने प्रधानमन्त्रीको फुर्सद छैन भने कसले पत्याउनु फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा कुटनीतिक हिसाबले चाहिँ ट्रिट गर्नुपर्छ भनेको मैले।
अब को पक्राउ पर्छन् सर, बालेन कि राजा ज्ञानेन्द्र शाह?
अब यो चाहिँ मलाई होइन, मलाई मध्यरातमा तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने वातावरण नबनाउनुहोस्, यो विषयमा म बोल्दिनँ।
केपी ओली यहीँ रोकिन्छन् जस्तो देखिएन।
अब को पर्छ को पर्छ मलाई के थाहा। हेर्नुहोस्, आफूले गल्ती नगर्ने हो होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ अन्तिम इच्छाको चाहिँ लहर चल्या, त्यस कारणले गर्दाखेरि आजलाई यत्तिकै गर्नु।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।